देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
कुरा त खै थाहा छैन। अब बिहान घरबाट निस्किने बेलामा बहिनीले ज्वाइँले म जान्छु आशा भनेर निस्केको अरे, गएको एकछिनपछि गोली लाग्यो, मलाई त गोली लाग्यो भनेर ड्राइभरले पनि थाहा नपाएको रहेछ, सिसाले हानेको रहेछ। अनि पछि एकैचोटि गोली लाग्यो, मलाई गोली लाग्यो भनेर अनि हस्पिटलमा यहाँ दगुराएको रहेछ। अरू त हामीलाई केही पनि थाहा छैन, आफै भनेको।
गोली लाग्यो भनेर उहाँले आफै भन्नुभएको, फोन गरेर भन्नुभएको थियो?
हजुर, होइन, ड्राइभरले गरेको, ड्राइभरसँग मलाई गोली लाग्यो भनेको ड्राइभरले थाहै नपाएको रे कि, गोली लागेको थाहा नपाएको रे।
ए, ड्राइभरले फोन गरेको?
अनि ज्वाइँले मलाई गोली लाग्यो,
ए, भनेपछि चल्ती गाडीमै गोली हानेको,
गोली हानेको पहिला इँटाले हानेको, अनि इँटाले हानेपछि गोली ठोकेको, अनि यहाँ पेटमा र मुटुमा हान्दैछ।
दुईटा गोली लागेको छ। ए, यो कसले गरेको जस्तो लाग्छ तपाईँहरू आफन्तीको विचारमा?
खै त्यो त हामी अब उहाँको अब केही जेसिबी थियो कि के थियो, अब मान्छे त त्यस्तो होला जस्तो लाग्दैन होइन। हाम्रो ज्वाइँ एकदम सिधा साथी हुनुहुन्छ, कसैलाई केही गर्ने होइन, तर त्यही हो, अब शत्रु लाग्यो। अरू कुरा त हामी केही पनि थाहा छैन,
व्यक्तिगत दुश्मनी त्यस्तो?
खै थाहा छैन, हाम्रो व्यक्तिगत दुश्मनी छैन होला।
अहिले के छ सिचुएसन, के छ अहिले स्थिति?
अहिले त पेसा त
के पेसामा आबद्ध हुनु?
त्यो गाडी चाहिँ कहाँबाट कहाँ जाँदै थियो भन्नु त?
घरदेखिबाट अब अफिसमा जानलाई गाडी यसो मोडेको घरदेखि अलिक पर यसो मोड्ने ठाउँमै टर्निङमै हानिदिएको गोलीले।
कुन ठाउँ छ घर चाहिँ?
पहिला चाहिँ शान्तिनगर,
शान्तिनगर। ए, बानेश्वरको है?
बानेश्वरको
ए, भनेपछि घरदेखि धेरै टाढा नजाँदै भएको।
नजाँदै अलिकति टर्निङमा जाँदा बित्तिकै हानिदिएको गोली।
ए,
घरबाट निस्क्यो कहिलेदेखिबाट 2:30 बजीतिर हानेको रहेछ। अब कहिलेदेखिबाट उसले अब गरेको थियो होला नि होइन,
अनि अध्यक्षज्यूको चाहिँ अब उहाँ रहनु भएन भनेर हस्पिटलमा ल्याएर चेकअप सुरु भइसकेपछि भनेको कि बाटैमा त्यस्तो भएको?
होइन चेकअप भइसकेपछि।
चेकअप भएपछि डक्टरद्वारा नै थाहा पाउनु भएको। कति घन्टाको अवधिमा उहाँलाई त्यस्तो भयो?
तर उहाँ चाहिँ एक घन्टापछि उहाँ चाहिँ अब आफै मलाई गोली लाग्यो भनेको अरे। त्यसपछि त अब अहिले हामीले हेरेको अब होस केही पनि छैन होइन। अनि उहाँले अब के भन्नु त्यो त थाहा छैन, हामी त होसै छैन हामीले।
अब हाम्रो एउटा निर्माण व्यवसाय क्षेत्रको अध्यक्ष, राष्ट्रिय अध्यक्ष, अब हामी त एउटा अचम्ममा भावविह्वलमा छौँ। हामीले केही बुझेका छैनौँ। हामी अहिले भर्खर आएका छौँ। अब अध्यक्ष जस्तो मान्छे यो निर्माण क्षेत्रमा देशमा यो एउटा अप्रिय घटना घटेको छ। अब यसलाई यहाँभन्दा बढी अब यहाँ भर्खर अब घटना भएको भित्र भइरहेछ। अहिले हामी दर्शकका रूपमा यहाँ आइराखेका छौँ। त्यही
दिनदाडै राजधानीमा यस्तो खालको घटना हुनुलाई के भन्नुहुन्छ?
राजधानीमा यो शान्ति सुरक्षाको कमजोरी भनौँ या अब व्यवसायी असुरक्षित छन् भन्ने हामीले महसुस गरेका छौँ।
सरकारलाई के भन्न चाहनुहुन्छ?
सरकारलाई अब यस्तो किसिमको घटना नहुनु पर्ने, यसलाई तुरुन्त तत्काल छानबिन गरेर दोषीलाई कारबाही गर्नु पर्यो, पत्ता लगाउनु पर्यो भन्ने हाम्रो विचार हो।
यो घटनाप्रति के भन्नुहुन्छ तपाईँ?
यो घटना साह्रै दुखदायी घटना हो। यस्तो चाहिँ राजधानीमै यस्तो खालको घटना घट्नु भन्ने कुरो भयो, त्यो चाहिँ हाम्रो निर्माण व्यवसायमा चुनौतीको विषय भयो र यो हामी असचेत भयौँ। अब हामीले निर्माण व्यवसाय चाहिँ क्षेत्रमा गएर बाहिर फिल्डमा पनि त्यो अब भोलि असुरक्षितको अवस्था रहेन, अझ यो देशमा कानुन छ भन्ने कि छैन भन्ने, अब यसको चाहिँ तत्काल चाहिँ यसको चाहिँ दोषीलाई खोजनीति गरेर यसको कारवाही होस् भन्ने कुरो छ।
यो दिनदाडै राजधानीमै यस्तो घटना भइरहेको छ, भयो भनौँ, त्यो पनि एउटा अध्यक्षमाथि होइन, महासङ्घकै अध्यक्षमाथि, यसको दोषी चाहिँ कसलाई मान्नुहुन्छ र नेपाल सरकारलाई के भन्नुहुन्छ?
अब नेपाल सरकारलाई चाहिँ हामी के भन्ने भनेदेखि यो यदि चाहिँ देशमा सरकार छ भनेपछि वास्तवमा दिनदहाडै यस्तो घटना कसरी घट्यो, आगामी दिनमा यस्तो दोहोरिन हुँदैन र हाम्रो निर्माण व्यवसायमा नै यो चुनौतीको विषय भयो र वास्तवमा भोलिका दिनमा हामीले कसरी चाहिँ वास्तवमा फिल्डमा गएर काम गर्ने र भोलिका दिनमा चाहिँ हामीले त्यो देशमा चाहिँ हामीलाई चाहिँ सुरक्षा छ भन्ने पनि कसरी महसुस गर्ने, दुःखद कुरा र यसको चाहिँ अब तुरन्त सरकारले छानबिन गरेर यसको चाहिँ दोषीलाई कारवाही चाहिँ अगाडि बढाउनुपर्छ।
सुरक्षाको चाहिँ राज्यले उ गर्नु पर्यो होइन। अब जति सक्दो चाँडो हामी एउटा कार्य समितिको बोर्ड मेम्बर पनि हौँ होइन। यो घटनाको दोषीलाई जति सक्दो चाँडो चाहिँ सरकारले चाहिँ जति सक्दो चाँडो चाहिँ यसलाई चाहिँ अब अगाडि ल्याउने कोसिस गरिदिनु पर्यो। अब हामी अब घटना घटिसकेको छ, हामी चाहिँ सबै अब बोर्ड मेम्बरहरू मिटिङ राखेर हामी अब कसरी जाने भन्ने हामी अब मिटिङमा नै तय हुन्छ होइन।
अध्यक्षमाथि नै प्रहार भइरहेको छ, भयो भनौँ न, उहाँको ज्यान नै गयो।
यो त सम्पूर्ण निर्माण व्यवसायहरूमाथि प्रहार हुनु हो होइन। अब यो सुनियोजित पनि हुनसक्छ। यसो चाहिँ उ गर्दा अब यस्तो अहिले त्यस्तो उ नै थिएन।
तपाईँले पाएको जानकारी अनुसार घटनाको विवरण थोरै भनिदिनुहोस् न, कस्तो थियो?
घटना त म पनि भर्खर यहीँ आउँदैछु होइन। अब एउटा कार्य समितिको बोर्ड मेम्बरको हैसियतले चाहिँ अब यो चाहिँ घरबाट उहाँ चाहिँ घरबाट चाहिँ महासङ्घमा हाम्रो कार्यालयमा आउँदाखेरि चाहिँ यो घटना घटेको हुनसक्छ।
तपाईँले त्यही सुन्नुभएको है। सरकारलाई केही भन्न चाहनुहुन्छ?
सरकारलाई त जति सक्दो चाँडो चाहिँ अब यो चाहिँ आतङ्ककारी अब यस्तो क्रियाकलापहरूलाई चाहिँ तुरुन्तै समातेर चाहिँ अब चाहिँ मार्क्समा चाहिँ उ गरिदिनु पर्यो होइन। अब यसको लागि हामीले चाहिँ जति सक्दो हामी अब एउटा कार्य समिति बसेर यसको लागि सङ्घर्ष हामी तयार गर्छौँ।
के कारणले यो घटना भएको हो जस्तो लाग्छ तपाईँलाई?
कारण अहिलेसम्म खै भर्खर सुन्दैछु होइन, केही थाहा छैन यो त।
तपाईँको आफ्नो अध्यक्ष होइन, तपाईँ पनि व्यवसाय सङ्घकै एउटा मेम्बर हो होइन?
हजुर, हामी निर्माण व्यवसायी।
हजुर, कस्तो थियो उहाँको आनी बानी स्वभावहरू? यस्तो हत्या नै गर्नुपर्ने स्वभाव थियो र?
स्वभाव त असाध्यै राम्रो, सरल स्वभाव, अहिलेसम्म काहीँ कोहीसँग रिसाएको देखेको थिएन होइन, कोहीसँग त्यस्तो नराम्रो केही थाहा थिएन अहिलेसम्म होइन।
भनेपछि रिसिबी थिएन।
अब त्यस्तो कसरी यस्तो अकल्पनीय भयो यो त। अब हामी व्यवसायीलाई नै यो त एउटा साह्रै उसको छेड आयो क्या। अब हामीले त हरेक उसमा सँगै गर्नुपर्ने भयो। हामी कसरी यहीँ घरैमा त शान्ति सुरक्षा ऊ भएन भने हामी त कहाँ डाँडा पाखा साइड गएर कहाँ गएर काम गर्नुपर्छ, त्यसमा त झन् के होला भन्ने अब हामीलाई त झन् त्रास बढ्यो नि त होइन। के हो अब यो त राज्यले पत्ता लगाउँछ होला, इन्भेस्टिगेसन हुन्छ होला, यो त हुनु पनि पर्यो र नभए त यो ठुलै आन्दोलन हुनुपर्छ।
अब के गर्नुहुन्छ तपाईँहरू एउटा व्यवसायको नाताले?
अब व्यवसायको नाताले हामीले यो अब यसको चाहिँ सत्य तथ्य घटना उ गरेर दोषीमाथि कडाभन्दा कडा कारबाही गर्नुपर्छ भन्ने हाम्रो जोरदार माग हुन्छ।
तपाईँहरूको माग चाहिँ?
हजुर, महासङ्घ लगायत सम्पूर्ण 75 जिल्ला सङ्घहरू त्यही माग गर्छ।
अब यो त महासङ्घले निर्णय गर्ला, घोर आपत्तिजनक हो यो। 75 जिल्ला के अरे कार्य समितिले पनि यसको के गर्ला भनेदेखि अब निर्णय गर्ला होइन। व्यवसायीमाथि यो उसो के अरे निर्माण व्यवसायी महासङ्घको अध्यक्षमाथि मात्रै होइन कि हामी नेपालका निर्माण व्यवसायीहरूमाथिको प्रहार हो यो। अब यसलाई चाहिँ अब निर्माण व्यवसायी अब यो त भर्खर घटना घटेको छ। अब यसको पूर्ण रूपले अपराधी कहाँ छ होइन, त्यो चाहिँ नेपाल सरकारले तथ्य सत्यसहित के गर्नुपर्छ भनेदेखि सार्वजनिक गर्नुपर्छ र अपराधीलाई चाँडोभन्दा चाँडो समातेर के अरे कारबाही गर्नुपर्छ। यही नै हाम्रो जोरदार माग छ।
तपाईँले अध्यक्षलाई कति वर्षदेखि चिन्दै आउनुभएको छ?
विगत धेरै वर्षदेखि हामीले चिन्दै आएको हो। सरल
भनेपछि उहाँको स्वभाव चाहिँ कस्तो थियो?
त्यस्तो अब भित्री अब अरू कोसँग के के कुरा हुन्छ त्यो त हामीलाई सबै कुरा थाहा हुने कुरा होइन। समग्र रूपले सबै निर्माण व्यवसायीहरूको भनौँ ढुकढुकीमा चाहिँ उहाँ चाहिँ के हुनुहुन्थ्यो भनेदेखि सरल मान्छे हुनुहुन्थ्यो हामीले हाम्रो व्यावसायिक खाँटमा चाहिँ।
त्यसो भए यो घटनामा कसको हात छ जस्तो लाग्छ तपाईँलाई?
अब यो त भर्खर हामीलाई पनि हजुर
व्यक्तिगत दुश्मन पनि छैन भन्नुभयो होइन, व्यक्तिगत त्यस्तो कसैसँग रेसिपी छ जस्तो पनि लाग्दैन, स्वभाव त्यस्तो थिएन उहाँको भन्नुभयो होइन। कसले यो घटना घटाएको हुनसक्छ तपाईँको आफ्नो विचारमा?
त्यो त यो आकस्मिक अहिले भर्खर मात्रै थाहा भएको हो हामीलाई। अब यो त यसै भन्न सक्दैनौँ हामीलाई।
कुनै त्यस्तो टेन्डरको विषयमा उहाँको विवाद परेको थियो कसैसँग?
त्यो पनि त्यति भनौँ अहिले साधारण त भइ नै हाल्छ। साधारण के अरे कुराकानी भन्ने कुरा त टेन्डरको विषयमा हुन्छ नै, त्यति नै विषयले मात्र यो हो भएको होला जस्तो मलाई लाग्दैन।
अब यो एउटा दुःखद घटना भएको छ है, हामीलाई यसले चाहिँ एकदम स्तब्ध बनाएको छ। राष्ट्रको विकास निर्माणमा प्रत्यक्ष संलग्न भौतिक पूर्वाधार निर्माणमा प्रत्यक्ष संलग्न दूरदराजमा गएर काम गर्ने व्यवसायीमाथि यसरी दिन दहाडै चाहिँ एउटा चाहिँ ठुलो यो आक्रमण भएको छ र उहाँको अहिले तपाईँहरूले चाहिँ मृत्यु भएको छ। यस्तो चाहिँ दुःखद घटनामा यहाँहरूले चाहिँ यसलाई चाहिँ एउटा संवेदनशील घटनाको रूपमा लगेर राज्य चाहिँ अलिकति थप चाहिँ सुरक्षाको उसमा चाहिँ अलिकति बढी अगाडि तनाव हुनुपर्ने यसले चाहिँ यो घटनाले चाहिँ पुष्टि गरेको छ। निर्वाचन आइरहेको परिप्रेक्ष्यमा यस्ता घटनाहरू चाहिँ एकदमै अलोकप्रिय हुने र यसबाट अब यो निजी क्षेत्र, प्राइभेट सेक्टर जुन हामी एकदमै दूरदराजमा गएर काम गर्नुपर्नेको चाहिँ एकदम हतोत्साहित भएका छौँ। अब हामी कसरी गएर साइडमा काम गर्ने, एउटा निर्माण व्यवसायी महासङ्घको एउटा नेतृत्व गर्ने महासङ्घ अध्यक्षमाथि यस्तो आक्रमण भएका छौँ। हामी 12,000 लगभग 500 व्यवसायी चाहिँ देशभर क्रियाशील छौँ। अब 12,500 व्यवसायी नै हामी चाहिँ अब व्यवसाय नगर्ने हो कि अब यो देशमा के गर्नुपर्ने हो भन्ने कुरामा चाहिँ हामी एकदम असमाजस्यमा परिरहेको छौँ। यो दुःखद घडीमा यहाँहरू आइदिनु भएको छ। यहाँले जुन एउटा हामीलाई सहृदयता देखाइदिनु भएको छ र यो प्रहरीले प्रशासनले चाहिँ यो घटना जे जसरी भएको छ यसको सत्य तथ्य बाहिर लिएर आएर चाहिँ दोषीमाथि कडा कारवाही होस् भन्ने नेपाल निर्माण व्यवसायी महासङ्घको चाहिँ धारणा छ। होइन, हामी थुप्रै सबै देशभरका व्यवसायीहरू हामी यहाँ छौँ। हामी एकदम दुःखित छौँ। सम्भवतः भोलि अब आज हामी यहाँबाट चाहिँ लासलाई टिचिङ हस्पिटलमा पोस्टमार्टमको लागि लान्छौँ र त्यहाँबाट हामी सम्भवतः महासङ्घमा केही श्रद्धाञ्जलीको लागि हाम्रो आदरणीय अध्यक्षज्यूको उसलाई चाहिँ हामी त्यहाँ राख्छौँ र सबैलाई आह्वान गर्छौँ र सम्भवतः हामी अब काममा अगाडि बढ्ने नबढ्ने
यो दोषी पत्ता लागेन लास बुझ्दैन, यो दोषी पत्ता नलागेसम्म लास बुझ्दैन है।
हामी चाहिँ यो सरकारले एक प्रकारले दोषी पत्ता नलागेसम्म हामी चाहिँ लास चाहिँ नबुझ्ने ढङ्गले चाहिँ अगाडि जान्छौँ।
यो के हो भनेदेखि तपाईँको अहिले यस्तो किसिमको अवस्थामा चाहिँ हामी देशभरिको निर्माण व्यवसायहरूको चाहिँ यो जुन असुरक्षा भयो र हामी यो तपाईँको जबसम्म दोषी पत्ता लाग्दैन तबसम्म यो लास दिँदैन र हामी देशभरि हामी सबै चाहिँ तपाईँको निर्माणहरू ठप्प पार्ने चाहिँ हामी भोलि चाहिँ अब गर्छौँ र यसो चाहिँ हाम्रो सोच भएन।
हाम्रो काम ठप्प पार्छौँ। हामी शोकको रूपमा चाहिँ काम बन्द गर्छौँ। हामी सबै देशभरि
यो किसिमको चाहिँ समस्याहरू चाहिँ यो राज्यले यो चाहिँ तपाईँको चाहिँ यो चाहिँ सुरक्षा गर्नु पर्यो र अहिले धेरै किसिमको चाहिँ तपाईँको हामीमाथि दबाब परेको छ।
तयारी हुँदैछ, भित्र चाहिँ मुचुल्का हुँदैछ।
हाम्रो चाहिँ तपाईँको चाहिँ सत्ता मर्यादा छ र राज्यले चाहिँ यसलाई चाहिँ सुरक्षा नदिने हो भने हामीले सबै कामहरू ठप्प पार्नुपर्ने स्थिति भयो।
यता फर्किनु भन्नु न उहाँलाई,
त्यसले गर्दा चाहिँ अब यो अहिले यो जबसम्म तपाईँको चाहिँ के अरे यो
यता फर्किनु न, यता फर्केर।
दोषी हतियार।
दोषी पत्ता लाग्दैन तबसम्म हामी लास बुझ्दैन।
नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष शरदकुमार गौचन।